एभ्रिवान, सेवा र सेवा सम्पूर्णमा फेरि पनि आज उपस्थित भइसकेको छु न्यु डे न्यू ब्लग लिएर। आज चाहिँ नेपालीहरूको महान विशेष पर्व विजय दशमीको धेरै धेरै शुभकामना भन्दै यो ब्लग स्टार्ट गरिरहेको छु। र मेरो आफन्तजनदेखि लिएर मित्रजनहरू सबैलाई ह्याप्पी दसैँ र देश विदेशमा रहनुभएको आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू सबै सम्पूर्ण समग्रमा ह्याप्पी दसैँ। आज चाहिँ हामी कहाँ जान्छौँ, के गर्छौँ भन्ने कुराहरू तपाईँहरूलाई देखाउने नै छु। सो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। बिहानै 5 बजी उठेर नुहाइधुवाइ गरेर अनि कामहरू सकेर बसिरहेको छौँ। आजको टिकाको साइज चाहिँ 11 बजे छ अरे, अनि त्यसको लागि हामी चाहिँ कुरेर बसिरहेको छौँ। तपाईँहरूलाई आजको वेदर कस्तो छ देखाउँछु है त। देख्न सक्नुहुन्छ साथीभाइहरू, बिहानको वेदर चाहिँ यस्तो रहेको छ, बल्ल बल्ल पानी रोकिरहेको छ। यता मात्रै पानी परेको कि सबैतिर पानी परेको हो? दसैँको बेला चाहिँ पुरै झरी हो। साथीभाइहरू, यहाँ चाहिँ हाम्रो खानेकुराहरू तयार भइसकेको छ। यहाँ चाहिँ पोर्कको मासु पाकिरहेको छ। अब हामी चाहिँ टिका लगाएर खानुपर्ने हुन्छ। यहाँ चाहिँ टिकाको लागि तयार हुँदैछ, म पनि अब टिका लगाउनुको लागि तयार हुन्छु है त साथीभाइहरू। चाहिँ तयार हुनुहुँदैछ, म पनि तयार हुन्छु। अब तपाईँहरूले तयार भएपछि भेट्ने छु है त। Keep watching. तयार भएर आइसकिसकेँ, अब चाहिँ टिका लगाउने बेला हुन आँटिसक्यो, हेर्दै गर्नु होला है त।
मङ्गलकारी भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री सदा शिवा नमस्ते। नौ दुर्गा भवानी प्रसादले गर्दा सदा सुखी सदा शान्ति सदा समृद्ध रहनु। थाकेको चिताको।
दसैँ हामी चाहिँ टिका लगाएर खाँदैछौँ है। हामी चाहिँ खायौँ है। टिका लगाएर पनि खान्ते पिन्ते भएर पनि हामी चाहिँ बसिरहेको छौँ। आजको दसैँ चाहिँ यस्तै भयो 2082 सालको। तपाईँहरूकोतिर के कस्तो भयो होला कमेन्ट मार्फत भन्नुहोला साथीभाइहरू। चाहिँ घरमा टिका लगाएर पर बुजुर्गमा टिका लगाउनु जाँदैछौँ। हामीहरू चाहिँ साथीभाइहरू, आजको वेदर चाहिँ यस्तो रहेको छ। टिका लगाएर पनि खानासाना खाएर पनि बसिरहेको छौँ है साथीभाइहरू। आजको दिनहरू चाहिँ यसरी बित्दैछ। दसैँ चाहिँ यसरी बित्दैछ साथीभाइहरू। हो, टिका लगाएर खाएर बसिरहेको छौँ। दिन चाहिँ एकदमै पानी पर्ला जस्तो भइरहेको छ।
पानी परेको छ।
फोटो खिच्दा नि एउटा राम्रो आएको छैन, मान्छे राम्रो नभएर हो कि दिन नराम्रो भएर हो नि।
यता आएर दिन।
पनि घरतिर फर्किँदैछौँ है साथीभाइहरू। फाइनली साथीभाइहरू घर पनि आइपुग्यो। अनि आजको दिनहरू चाहिँ यसरी नै बित्यो। यहाँ चाहिँ ठिक्क घर पनि आइपुग्यो, ठिक्क पानी पनि पर्दैछ। आज 2082 सालको दसैँ चाहिँ यसरी नै बित्यो। के कस्तो भयो होला अन्तिमसम्म हेरेर साथ दिनु भन्दै आजको भिडियो चाहिँ एन्ड गर्छु। Bye bye.